त्यो पुडासैनीजीको मृत आत्मामाथिको नाङ्गो नाच अहिले चलिरहेको छ। 15,000को चाहिँ जागिरमा आउँछ। अरे बाबा, 7-8 लाख मासिकको जागिर अमेरिकाबाट छोडेर रबि लामिछाने नेपाल आउनुहुन्छ। उहाँले भनेको पत्याउने, पुडासैनीले भनेको नपत्याउने नेपाली समाज के हो? किनभने यो गरिब छ, किनभने यो हेर्दा उहाँ जतिको राम्रो छैन, किनभने यसका पछाडि धेरै फ्यान छैनन्, किनभने यो सामन्त होइन, किनभने यसको सम्पत्ति छैन, किनभने यसको पहुँच छैन। जो होचो निमुखो निर्दोष छ नि, त्यसले मृत्युमा गएको मान्छे, आत्महत्या गरेको मान्छेले बोलेको कुरा असत्य हुँदैन, सम्पूर्ण सत्य हो। पूर्ण रूपेण उहाँलाई बाध्य बनाएर आत्महत्या गर्न लगाइएको हो, आत्महत्या गर्न बाध्य बनाइएको हो। च्याटको जुन छ नि, रविजीलाई अहिले पक्राउ गरेर कुनै के गरेर मुख्य यो च्याटलाई बार्गेनिङ गरेर उहाँलाई चाहिँ ब्ल्याकमेल गर्ने टिम त अहिले पुरै आएकै छैन। कुरा त्यो होइन, रविजीले क्लिन चिट पाउनुहोस्, मुख्य अपराधी हो। हेर्नुहोस्, यो मृत आत्माको शान्तिको लागि पनि अनुसन्धान हुनैपर्छ। अनुसन्धान एउटा पाटोमा जानुपर्ने, अर्को पाटोमा जान सक्छ। त्यो साइडमा भएका कुराहरू होइन, जे जे छन्, त्यो निलडाम चोट भन्नेको छ नि, त्यो भिडियो अर्कोले खिचेको भनेर जसले भन्छ त्यो अर्कोले खिचेको ल्याउन सक्दैन भने त्यो भन्नेले खिचेको हो। अब मरिसकेको मान्छेसँग त सेल्फी खिच्न पाइँदैन, त्यसकारण बाँचेको मान्छेको मात्रै पूजापाठ गर्ने यो नेपाली समाज हो। फटाहरूले, बलात्कारीहरूले, भ्रष्टाचारीहरूले चाहिँ पचाउँछन्, उनीहरूले आत्महत्या गर्दैन। उनीहरू गरेर देखाइदिनुहोस् त कसैले। यो भन्नेहरूले रबि लामिछानेका लागि म मर्दैछु भनेर मरेर देखाइदिनुहोस् त। यो उक्साएको होइन है। यहाँ त जसले आत्महत्या गर्नुभयो त्यसलाई पीडा पुर्याएको, यो कारणले मलाई पीडा पुर्याएको भन्ने त प्रमाणै छ नि त। त्यो प्रमाण जसलाई आरोप लाग्यो उसैसँग छ। त्यति बेला हिटलरले कसरी आत्महत्या गरे? राष्ट्रपति हिटलरले कसरी आत्महत्या गरे? अस्ति 2009मा दक्षिण कोरियाको राष्ट्रपतिले कसरी आत्महत्या गरे? संसारलाई हँसाउने हास्यव्यङ्ग्य साहित्यको पिता निकोलाई गोगोलले के लेखेर आत्महत्या गरे? अर्नेस्ट हेमिङवेले के लेखेर आत्महत्या गरे? कसरी आत्महत्या गरे नेपालीहरूलाई अहिलेसम्म हँसाउने भैरव अर्यालले? कुनै काम राम्रो गर्यो भनेर उसलाई पुरै देवत्वकरण गर्ने र उसलाई चाहिँ अनुसन्धानै गर्न नहुने।
स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद।
अब पछिल्लो समय चाहिँ जुन हिसाबले पत्रकार शालिकराम पुडासैनीले आत्महत्या गर्नुभयो, यो घटना चाहिँ लाई तपाईँले नजिकबाट कसरी निहालिरहनु भएको छ?
आत्महत्या गर्नुभयो, आत्महत्याको कारण पनि प्रष्ट गरिदिनु भयो, प्रमाण पनि दिनुभयो।
हजुर
त्यो प्रमाण जसका विरुद्ध उहाँले चाहिँ जसको कारणले आत्महत्या गरेको हो भनेर भन्नुभयो, त्यो आरोप लाग्नेहरू आफैले प्रमाणित हुने गरिकन आफैले फेसबुकमा राखिदिनु भयो। यो कन्भर्सेसन त्यो केटी मान्छेसँग हुन्थ्यो र यही कन्भर्सेसनको माध्यमबाट हामीले उसलाई पीडा दिएका थियौँ भन्ने कुरो आफैले उहाँहरूले प्रमाणित हुने गरिकन आफ्नै फेसबुकमा राखिदिनु भयो।
हजुर।
उहाँले त्यही भन्नुभएको छ भिडियोमा कि मलाई त्यो केटी मान्छेसँगको कन्भर्सेसनलाई माध्यम बनाएर ब्ल्याकमेल गरियो र म मेरो अब बेइज्जत हुने भयो भन्ने भएर मैले आत्महत्या गर्नु पर्यो भनेर भन्नुभएको छ। त्यो उहाँहरू आफैले प्रमाणित गरिदिनु भयो। यति हुँदाहुँदै त अब अरू त कमेन्ट जरुरी छ जस्तो लाग्दैन।
जस्तो शालिकराम पुडासैनीले चाहिँ आफ्नो आत्महत्या गर्दाखेरि चाहिँ केही नामहरू लिए होइन, त्यो भिडियो खिच्ने बेलाको प्रसङ्गलाई लिएर चाहिँ अहिले सामाजिक सञ्जालमा विभिन्न आरोप प्रत्यारोपहरू भइरहेको छ, त्यो भिडियो अर्कोले खिच्या हो भन्ने जस्तो पनि छ। तपाईँलाई के लाग्छ? हजुरले पनि त्यो भिडियो हेर्नुभयो कि अरूले नै खिचेका होलान्?
होइन, तर्क सुन्दाखेरि एकदमै हाँस उठ्छ, तर हाँस्न सकिरहेको छैन, किनकि रविजी पनि मेरो साथी, पुडासैनीजी पनि साथी।
हजुर
म एकचोटि आग्रह गर्छु मेरो भिडियोहरू हेर्नलाई। मैले सेल्फी मोडमा भिडियो इन्टरभ्यू दिएकोमा यसरी परतिरको यसो एउटा किताब तानेर अनि प्रमाण हेरेर बोलेको होइन, नजिकैको यतापट्टिको सिरानी यतापट्टि सारेर अनि बोल्दै गरेको सेल्फी म आफैले खिचेर भिडियो इन्टरभ्यू नेपालबाट Canada, Japan, America video interview दिँदाखेरि हेर्नुहोस् है, र त्यहाँ बोल्दा बोल्दै मान्छे थाहा नपाइकन होइन यसरी बोलिरहेकोमा अनि साइडमा यसरी राखेर बोलिसकेर अनि बिदा माग्ने बेलामा यहाँहरू सबैलाई धन्यवाद भनेर नमस्ते पनि गरेको मेरै आफ्नो छ कि।
हजुर हजुर
र अहिले जसले यो भनिरहनु भएको छ उहाँहरूकै पेजमा पनि छ, उहाँले पनि सेयर गर्नुभएको छ। भनेपछि यो एकदम मूर्खतापूर्ण तर्क। अहिले चाहिँ कस्तो भने यो लाइभ एडिट हुन्छ नि त, अहिले हामीले यो रेकर्ड गरिरहेछौँ होइन, भिडियो लाइभ एडिट पनि हुन्छ बोल्दा बोल्दै कि। र अहिले के पनि आएको छ भने मोबाइलमा तपाईँले खिचेको सेल्फी मोडको भिडियो लाइभ एडिट गर्दै पोस्ट गर्न पनि सक्नुहुन्छ, यो पनि हुन्छ। अर्को कुरा सँगसँगै के छ भने त्यो साइडमा भएका कुराहरू होइन, जे जे छन् त्यो निलडाम चोट भन्नेको छ नि, त्यो भिडियो अर्कोले खिचेको भनेर जसले भन्छ त्यो अर्कोले खिचेको ल्याउन सक्दैन भने त्यो भन्नेले खिचेको हो। कानुन त यसरी हेर्छ नि त, यो अर्कोले खिचेको भनेर भनिदिँदा हुन्छ, अर्कोले खिचेको भनेर जसले भन्छ त्यो मान्छेलाई दायरामा ल्याउनुपर्छ अनुसन्धानको र उसलाई कारवाही सुरु गर्नुपर्छ, नत्र कसले खिच्यो उसले देखाउनुपर्छ। आफूले जब आफैले खिचेर गरिरहेछ यो त गर्न सकिन्छ। त्यो निल डाम चोटको कुरा छ नि, त्यही उहाँलाई पीडा दिने समूहले पहिल्यै कुटपिट गरेको त्यो चोट, त्यो डाम, त्यो निल हो, त्यो दिनको होइन। अब त्यो दिनको हो भन्नेले पुष्टि गर्नुपर्छ। हेर्नुहोस् है, यस्तो खालको तर्क गर्ने हो भने चाहिँ जब मान्छे आफू मरिरहेछ, यी कस्ता मान्छेहरू हुन् भने मरिसकेको दिपेन्द्रलाई दोष दिने मान्छेहरू नै हुन् यिनीहरू, मरिसकेको पुडासैनीलाई दोष दिने। दरबारभित्र पनि मरिसकेपछि ऊ हेल्पलेस भयो नि त। अब मरिसकेको मान्छेसँग त सेल्फी खिच्न पाइँदैन, त्यसकारण बाँचेको मान्छेको मात्रै पूजापाठ गर्ने यो नेपाली समाज हो होइन। यो एउटा पीडित मान्छे तिनका परिवारमा परेको रहेनछ अहिलेसम्म, नपरोस् कसैको। तर म चाहिँ यस्तो पीडा भोग्नेहरूको एकदमै नजिकबाट भावनात्मक हिसाबले, परिवारको सदस्यको हिसाबले म यतिकै बोलिरहेको छैन। हेर्नुहोस्, केही होला स्टोरी त पछि आउला कि, हेर्नुहोस् होइन। श्रीषा कार्कीले आत्महत्या गर्ने गरिकन एउटा पत्रिकाले लेखेको कुनै कथ्य मात्रै लेखेको कारणले इमान्दार मान्छे भएको हुनाले इमान्दारहरूले आत्महत्या गर्छन्, फटाहरूले, बलात्कारीहरूले, भ्रष्टाचारीहरूले चाहिँ पचाउँछन्, उनीहरूले आत्महत्या गर्दैन, उनीहरू जेल जान्छन्, फेरि फर्किन्छन्, फेरि आउँछन्, ढुङ्गामुढा गर्छन्, चुनाव जित्छन्, फेरि मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्। भ्रष्टाचारी साँच्चैकाले चाहिँ आत्महत्या गर्दैनन्। हेर्नुहोस्, अहिले पछाडि कर्मचारीहरूले जो आत्महत्या गरिरहेछन् नि, अभियोग लाग्ने बित्तिकै साँच्चैका भ्रष्टाचारीहरू चाहिँ यी नाम भनौँ, यी खुमबहादुरहरू लगायत
हजुर।
यिनीहरू त गरिरहन्छन्। तर इमान्दार श्रीषा कार्की, इमान्दार पुडासैनी, यस्ता मान्छेहरू हेर्नुहोस्, त्यति बेला के के भयो, यो यस्ता अभियोग त कति लागे लागे मान्छेहरूलाई, तर पचाएर बस्छन्। हेर्नुहोस्, अहिले मैले भनिरहेको खालि के भने यति धेरै संवेदनाहीन हिसाबले कोही मान्छे मरिरहेछ होइन, तपाईँको कञ्चटमा ल्याएर बन्दुक देखाइरहेछ, अर्थक बोल्न लगाएको भए हुन्थ्यो है, अर्थक बकेको भए हुन्थ्यो। अब म मर्दैछु, मलाई बिदा दिनुहोस् धरतीबाट भनेर आफ्नै श्रीमतीलाई भन्न लगाएको भिडियोपछि मार्छ भन्ने उसलाई थाहा छ, अर्कोले हो भने। जब मर्नु नै छ उसलाई, जो अगाडि उभिएर मार्न लाग्दैछ त्यसको विरुद्धमा बोल्दैन मान्छे। एक न दुई पैसाको मान्छेका लागि होइन, तपाईँको चाहिँ बचाउनका लागि कसैलाई वा कसैलाई बदनाम मात्रै गर्नका लागि साँच्चै आफैलाई हत्या गर्ने मान्छेका विरुद्ध अलिकति भए पनि प्रमाण छोडेर मर्छ कि मान्छे। मलाई यस्तो बोल्न लगाए पनि खास मलाई यसले यसरी मारिरहेछन् भनेर मर्थ्यो कि मान्छे, यसो भन्दैन होला भनेर यस्तो निकृष्ट ढङ्गले सोच्ने, मरेको मान्छेले समेत आफैलाई मार्दै गरेको मान्छेको विरुद्ध चाहिँ नबोलेर अर्कै कसैलाई बदनाम गराउन वा खुसी गराउनका लागि बोलेर मर्छ होला भनेर यति अन्धतापूर्वक सोच्ने होइन, यस्तो पनि मान्छे हुन्छ
सर, मैले यसमै जोड्न चाहेँ, जस्तो कि टिभी जर्नलिस्ट शालिकराम पुडासैनीले उहाँको मृत्यु भइसके पछाडि टिभी एङ्कर रबि लामिछाने विरुद्ध जुन किसिमको उहाँले बोलेर छोड्नु भएको प्रमाणको आधारमा प्रहरीले हिजो मात्रै 5 दिन हिरासतमा लिएर अनुसन्धान गरिरहेको सन्दर्भमा जसरी सामाजिक सञ्जालमा अझ बढी युवा पिँढीले होइन, अब पहिलाको पुराना पुस्ताले भन्दा पनि अहिलेको यङ चाहिँ जुन किसिमको मानिसहरूले नै एक किसिमको कमेन्ट गर्नुभएको छ, मानौँ कि मलाई प्रचण्डदेखि रिस उठ्यो, केपी शर्मा ओलीदेखि रिस उठ्यो र मैले उहाँहरूको नाम लिएर मरेँ भने कि उहाँहरूलाई कारबाही हुन्छ त?
भनेपछि।
भन्ने किसिमले एउटा जुन किसिमको तर्क गरिरहनु भएको छ, कि यो तर्क हो कि कुतर्क हो, यसलाई चाहिँ कसरी यहाँले डेफिनेसन गर्न सक्नुहुन्छ? जस्तो कि मलाई कोहीसँग रिस उठ्यो भन्दैमा म रिस उठेकै आधारमा आत्महत्या नै गर्न सक्छु र?
कस्तो राम्रो प्रश्न गर्नुभयो। यहाँ केपी ओलीसँग मलाई रिस उठ्यो त्यसकारण उहाँले गर्दा मैले आत्महत्या गर्दैछु भनेर भन्ने मात्रै कि यो प्रश्नका लागि प्रश्न मात्रै हो कि ल गरेर देखाइदिनुहोस् त, गरेर देखाइदिनुहोस् त कसैले। यो भन्नेहरूले रबि लामिछानेका लागि म मर्दैछु भनेर मरेर देखाइदिनुहोस् त, यो उक्साएको होइन है। तर्कका लागि तर्क मात्रै। म केपी ओलीका कारणले मरेँ भनेर आत्महत्या गर्नेसँग केपी ओलीले त्यो आत्महत्या गर्ने मान्छेसँग गरेको च्याटहरू पनि र त्यसलाई ब्ल्याकमेल गरेको पनि प्रमाण हुनु पर्यो। यहाँ त प्रमाणै छ नि त। यहाँ त जसले आत्महत्या गर्नुभयो त्यसलाई पीडा पुर्याएको, यो कारणले मलाई पीडा पुर्याएको भन्ने त प्रमाणै छ नि त। त्यो प्रमाण जसलाई आरोप लाग्यो उसैसँग छ। त्यति बेला केपी ओलीले पनि जसले आत्महत्या गर्नेछ त्यसो भनेर केपी ओलीले मैले फलानुसँग गरेको च्याट उसले आफूले त्यो केटीसँग मिलेर आफूले राखेर अनि त्यो च्याट मलाई देखाएर तँलाई बलात्कारको मुद्दा लगाउँछु र इत्यादि भनेर मलाई बेइज्जत गर्ने गरिकन म त्यस्तो गर्नै सक्दिनँ, त्यस्तो भन्दा बरु मर्न सक्छु भनेर मरेको रहेछ भने, केपी ओलीसँग त्यस्तो च्याट रहेछ भने उहाँलाई कारबाही हुन्छ। यहाँ त च्याट छ, यो च्याट त उहाँहरूले राखेको, जोसँग मिलेर च्याट गरेको त्यहीसँग मिलेर उहाँहरूले यसलाई सुरक्षित राखेको, यहाँ त प्रमाण छ नि त। अनि यस्तो हावादारी तर्क गर्ने, केपी ओलीले गरेको हो भनेर भन्ने हो भने पनि कारबाही हुन्छ। तर यहाँ जस्तै च्याटलाई दुरुपयोग गरेर ब्ल्याकमेल गरेको प्रमाण हुनु पऱ्यो नि त केपी ओलीको चाहिँ विरुद्धमा। यो हुन्छ भने हुन्छ, यहाँ छ भनेपछि यस्तो खालको हावादारी तर्क काम, यो तर्कका लागि तर्क जे पनि बोल्न मिल्छ। यो स्तर हुन्छ नि त, स्तर हुन्छ, त्यो स्तरको आफ्नो आफ्नो स्तरको चाहिँ तर्क हुन्छ।
पक्कै पनि उहाँले पनि त्यो भिडियोमा चाहिँ केही नेताहरूको नाम लिएर गाली गर्नुभएको थियो रे भनेर हिजो विभिन्न सञ्चार माध्यमहरूमा समाचार आइरहेका छन्। त्यो भिडियो पनि 23 मिनटको थियो रे, त्यसलाई एडिट गरेर 10-11 मिनटको मात्र बनाइयो रे भनेर भनिएको छ। यद्यपि त्यो उहाँले लिनुभएका नामहरूमा अब मान्छेले केही बहकिएर बोलेका कुराहरू मात्र थियो होला, तर उहाँले त त्यो भिडियोमा लगभग 10-12 पटक टिभी एङ्कर लामिछाने, त्यसै गरी युवराज कणेल, अस्मिता कार्कीले नै मलाई मृत्यु गर्न बाध्य बनाएको हो भनेर भनिरहँदाखेरि अन्य मान्छेहरूको नामसँग चाहिँ त्यो भिडियोले के अर्थ राख्ला? अर्थात् त्यो भिडियो चाहिँ पुरा नआउनुको पछाडि चाहिँ यसले अनुसन्धानलाई के कस्तो असर गर्ला?
मान्छेले आत्महत्या गर्दै गरेको बेलामा नि हुनसक्छ पुरै नेपालको जनजीवनको, हुनसक्छ पुरै नेपाली समाजको, हुनसक्छ पुरै नेपाली राजनीतिको पनि सन्दर्भमा आफ्नो वितृष्णा पोखेको होस्। हेर्नुहोस् है, उसको आफ्नो दृष्टिकोण राखेको पनि हुनसक्छ। आत्महत्याको नि हेर्नु परेको के के हुन्छ, यत्तिकै अध्ययन छैन, केही छैन होइन। साल्भाडोरले कसरी आत्महत्या गरे राष्ट्रपति, हिटलरले कसरी आत्महत्या गरे, अस्ति 2009मा दक्षिण कोरियाको राष्ट्रपतिले कसरी आत्महत्या गरे, संसारलाई हँसाउने हास्यव्यङ्ग्य साहित्यको पिता निकोलाई गोगोलले के लेखेर आत्महत्या गरे, अर्नेस्ट हेमिङवेले के लेखेर आत्महत्या गरे, कसरी आत्महत्या गरे नेपालीहरूलाई अहिलेसम्म हँसाउने भैरव अर्यालले। आत्महत्या गर्ने सुसाइड नोटमा केवल जुन कारणले आत्महत्या गर्यो त्यो मात्रै हुँदैन, पुरा राजनीतिप्रतिको दृष्टिकोण पनि राखेको हुन्छ। आजभन्दा तपाईँको चाहिँ 10 वर्ष जति अगाडि, 10-12 वर्ष अगाडि यहीँ कमलादीको राजधानी मोटरसाइकल रिपेयरिङ वर्कसपमा काम गर्ने एकजना मजदुर, मोटरसाइकल रिपेयर गर्ने मजदुर साथीले के लेखेर आत्महत्या गरे थाहा छ यिनलाई? मिठु विश्वकर्माले दुइटै सन्तान बोकेर इनारमा हाम फालेर कसरी आत्महत्या गरिन्? नेपाली समाजलाई दुत्कार्दै, धिक्कार्दै, राजनीतिलाई धिक्कार्दै यस्तो देशमा बाँच्नुभन्दा बच्चा बच्चीलाई खुवाउन पाउने सुत्केरीको बेलामा पैसा नभएर अनि त्यो बच्चालाई पनि, बच्चाको धेरै माया लागेकोले बच्चालाई पनि सँगै लिएर मर्ने आमा, यसरी आत्महत्या गर्नेहरूको विरुद्धमा आत्महत्या गर्न बाध्य पार्नेहरूको पक्षमा, सामन्तहरूको पक्षमा, किनकि सामन्ती समाजमा अन्यायमा पर्नेले चाहिँ आत्महत्या गरिरहन्छ। सामन्ती समाजमा हुने खाने सुन्दर मान्छेहरू, पहुँच भएका मान्छेहरूको जहिल्यै पनि बोलबाला भइरहन्छ। यो अहिले यही बोलबाला हो र समाज पनि जानी नजानिकन त्यस्तै सामन्तवादी गतिविधिको पक्षमा उभिन्छ, नजानी नजानिकन।
अघिको युवाहरूको कुरा गरौँ भने नजानी नजानिकन बाउआमाको अलिअलि जे जति दुःख गरेर भए पनि कति उसलाई पढाउनका लागि बढाउनका लागि काम गरिरहेको छ, त्यतातर्फ ध्यान छैन। हेर्नुहोस्, समाज कता गइरहेको छ ध्यान छैन। नेपालबाट तपाईँको चाहिँ विवाह गर्ने बित्तिकै भोलिपल्ट श्रीमती छोडेर श्रीमान छोडेर Dubai, Qatar, Arab, Malaysia, Israel गएका युवाहरूको छैन। सङ्घीयताको नाममा चाहिँ वडादेखि केन्द्रसम्मका नेताहरूलाई जागिर खुवाएर त्यो अवस्थामा यहाँ मरिकुच्चे काम गरेर आफ्नो छोराछोरीलाई पढाएर यो यङ्स्टर्सहरू जो मैले भनिरहेको छु उहाँहरूको एकदम वितृष्णा छ यो राजनीतिप्रति। त्यहाँ उभिएको त्यो जुन चाहिँ जनसमूह छ त्यो चाहिँ हिजोसम्म एकजना अष्टमी के गुरुङ भन्नेको सवालमा उहाँले आफ्नो आत्महत्याको कारण खोलेर गइसकेपछि प्रमाणै छ, भइसक्यो, किन अनुसन्धान गर्दैन भनेर भन्ने रवि लामिछानेज्यूलाई अहिले अनुसन्धान मात्रै गर्दाखेरि अनुसन्धानै हुनुहुन्न भनेर भन्ने त यो त तपाईँको राजावादी चिन्तन हो नि त, यो त मिनी राजा नै भयो नि त, होइन? यही कुरा अघि मैले दिपेन्द्र मरिसकेपछि चाहिँ उनीहरूलाई दोषी ठान्ने नै चिन्तन हो नि त। त्यो भएको हुनाले अहिले मलाई सबैले गाली गर्लान्, दिन आउनेछ तिनका परिवारमा जब यस्तो हुन्छ, आफ्नो पति गुमाउनुपर्छ, आफ्नो ज्वाइँ गुमाउनुपर्छ, आफ्नो भाइ भतिजो र छोरो गुमाउनुपर्छ, त्यति बेला सम्झिनेछन् यिनीहरूले साँच्चै मर्ने मान्छेको, होइन? यसरी तपाईँको चाहिँ अनुसन्धानै हुनुहुन्न, छलफलै हुनुहुन्न। हामीले भनेको के हो, उहाँलाई चाहिँ पुरै अपराधी नै हो, थुनिहाल्नुपर्छ भने हो र? The ignorance of law is not excuse भन्छ। त्यसकारण लयरले चाहिँ कानुनमा के छ भन्ने कुरो बताउनु पऱ्यो नि। इतिहासमा पहिलोचोटि हामीले बनाएको यो कानुन कति नेपाली चेलीबेटीहरूले बोल्न नसकेर, भन्न नसकेर, यो सामन्ती संरचनाको समाजमा आफ्नो पीडा राख्न नसकेर, राखे पनि कसैले नसुनिदिने भएर आत्महत्या गर्न बाध्य भयो नि, हो त्यस्तालाई न्याय दिन यो कानुन बनाएको हो कि। अब एकचोटि कसैले राम्रो गर्यो होइन, अलिअलि थोर बहुत हाम्रो टिमले पनि गरे होला नि त, हामी सबै एउटै टिम हो है, होइन? रविजीले गरेको काम आफ्नो ठाउँमा राम्रो काम छ, मैले गरेको राम्रै काम होला होइन, दुखी पीडित अन्यायमा परेकाहरूलाई हामीले पनि निःशुल्क रूपमा दिएका छौँ। यो सबै हामी एउटै काम गरिरहेछौँ। तर यसको अर्थ यो होइन कि हामीलाई नै केही भइहाल्यो भने, मलाई केही आरोप लागिहाल्यो भने मेरो चाहिँ अनुसन्धानै हुनुहुन्न भनेर चाहिँ भन्नुहुन्न पो भनेको त होइन। यसो भएको हुनाले यत्रो प्रमाण आइसक्यो, प्रहरीले आफ्नो काम गरेको, खोइ प्रहरीले काम गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो भनेर भन्ने मान्छेलाई होइन, प्रहरीले अनुसन्धान त्यो क्लिन चिट पनि त पाउन सक्नुहुन्छ नि, राम्रै कुरा हो होइन। तर खालि सिस्टम बसोस् पो भनेको त, हामीले यो तपाईँको अराजकता त चाहेको होइन नि। त्यस कारण के बुझ्नुपर्छ भने त्यहाँ आउने युवा साथीहरू, ती युवा साथीहरूले शक्तिमा हुने, मिडियाको पनि सत्ता हुन्छ, मिडियाको पनि सत्तामा हुने ले चाहिँ जे गरे पनि छानबिनै हुनुहुन्न भन्ने विचार भएका साथीहरू आउनु भएको होइन त्यहाँ। यो राजनीतिक दलहरूले गरेको गलत कामको विरुद्धमा चाहिँ आउनु भएको हो कि। तर राजनीतिक दलहरूले गरेको गलत कामहरूको विरुद्धमा वितृष्णा पोख्नका लागि आउनुभएको साथीहरू जो हुनुहुन्छ उहाँहरूले फेरि यस्तो मिनी राजाको व्यवस्था चाहेको त होइन, तर यसलाई म्यानिपुलेट गरिँदैछ क्या फेरि। यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
जस्तो कि सर, अब मान्छे आफू बाँच्नको लागि सङ्घर्ष गर्छ, आफ्नो इज्जत लिलामीमा राखेर शुद्ध पनि मान्छे बाँच्न चाहन्छ, किनकि मान्छेको जीवन त्यति अमूल्य हुन्छ। यो शालिकराम पुडासैनी पनि नेपाली मिडिया जगतमा जुन किसिमले एउटा मिडियाहरूले चाहिँ एउटा जर्नलिस्टलाई शोषण गर्ने परिपाटी छ, विशेष गरी टिभी एङ्कर लामिछानेजी जसरी टिभीमा कोट पाइन्ट लाएर चट्ट बनेर आउनुहुन्थ्यो, त्यहाँ पछाडि त दिन रात खटेर अहोरात्र खटेर मरिमेटेर काम गर्ने त पत्रकार पुडासैनी जस्ता पीडितहरू पनि हुनुहुँदो रहेछ, जुन कुरो उहाँले पनि पुष्टि गरेर जानु भइसकेको छ। अब यसरी हेर्दाखेरि एउटा मान्छेको मृत्यु भएको छ, त्यो परिवारमा शोक छ, अर्का थरी मान्छेहरूले चाहिँ फलानुलाई कारबाही हुनु हुँदैन, अनुसन्धान गर्नु हुनु हुँदैन भनेर एक किसिमको जुन किसिमले एउटा अनर्गल प्रचार गरिरहेका छन्, यति के लाइक पुऱ्याउँ, यति के चाहिँ सब्सक्राइब गरौँ, सेयर गरौँ र बचाउँ, यो अभियान यो अभियानलाई साकार पारौँ होइन, भोलि प्रहरीले केही तलमाथि गर्यो भने हामी जिउ दिन पनि तयार छौँ भनेर जुन किसिमले एउटा चाहिँ भद्दा किसिमको एउटा तर्क गरिरहेका छन्, यसले चाहिँ के नेपाली समाजमा अलिकति शक्ति र पावरमा अनि पैसामा उनीहरूले जे बोल्दा पनि हुने, जे गर्दा पनि हुने भन्ने किसिमको चाहिँ एउटा मानसिकता बढेको जस्तो पनि देखिन्छ भने अर्कोतर्फ चाहिँ अब मानवीय समवेदना पनि क्रमशः के मर्दै गएको हो भन्न सकिन्छ?
एकदमै यो मैले अघि पनि अलिकति सङ्केत गरेको छु कि यति संवेदनाहीन कुनै एउटा काम राम्रो गर्ने बित्तिकै उसलाई देवत्वकरण गर्ने होइन। हामी कहाँ मैले भन्छु बेला बेला कि तपाईँको बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म लास नउठेका अमृता नेपालीहरू होइन, सबैलाई थाहा छ, हामीले भन्नै पर्दैन। बुवा हजुरबुवाबाट बलात्कृत भएका चेलीहरू होइन, आमाले चाहिँ गर्भपतन गराउने पैसा समेत नभएर आफ्नै नेता दाजु बाउ कतिपय मिडियाकर्मीबाट पनि भएको छ है, बलात्कार गरिसकेपछि त्यो गर्भपतन गराउने पैसा पनि नभएर हस्पिटलमा गएर लुकेर बच्चा जन्माएर त्यही बच्चा छोडेर भागेर हिँडेका चेलीबेटीहरू। अनि त्यो बच्चाको त दोष छैन नि, त्यो बच्चाको बाउ पत्ता लगाएर सम्पत्तिको मुद्दा हामीले जुन गरिरहेका छौँ, यस्ताहरू के यी चेलीबेटीहरू अर्काको घरमा बसेर करेसाबारी रुँगेर होइन, अनि त्यहाँ फलाएको एउटा ढिँडे खुर्सानी बोकेर हामी पारिश्रमिक दिन सक्दैनौँ होइन, हाम्रो लागि लडिदिनु भयो, यो एक ढिँडो खुर्सानी बोकेर आएर पनि यही ल फर्ममा दिने पनि हुनुहुन्छ कि। अब के त्यस्तो भयो भने उहाँहरूले त सोच्नु भयो होला नि, मलाई राक्षस ठान्ने मान्छेहरू पनि छन्, उहाँहरूलाई न्याय दिलाउन जसलाई जेलमा हालियो अहिलेसम्म होइन, यति धेरै मान्छेहरू छन् कि ती मान्छेहरू त बाहिर निस्केपछि यसलाई मार्छु भनेर बसिरहेछन् नि त होइन, सोझो अहिले अहिले पनि आइरहेछ नि त धम्कीहरू। हामी यसरी काम गरिरहेछौँ। अब हो यो कुरामा मैले भोलि मैले नै अन्याय गरेँ भने, त्यस्तो कुरा बाहिर आयो भने होइन, म माथि छानबिनै नहुने त। उहाँलाई मैले सहयोग गरेको थिइनँ भने अरू कसैले गर्ने थियो, यो पक्का हो। धरतीमा कसै न कसैका लागि कोही न कोही मान्छे सबैभन्दा राम्रो बनेर जन्मेको छ। धरतीमा कसै न कसैका लागि कोही न कोही अर्को मान्छे सबभन्दा नराम्रो भन्ने मान्छे पनि छ। जसरी अघि मैले भनेका मुद्दाहरूमा यी चेलीबेटी ती बालबालिकालाई चाहिँ न्याय दिलाउँदा उहाँहरूको लागि चाहिँ भगवान् सर भन्नुहुन्छ हाम्रो टिमलाई भने, जो हाम्रो कारणले जेलमा गयो संसार एउटा कुनै काम राम्रो गर्यो भनेर उसलाई पुरै देवत्वकरण गर्ने र उसलाई चाहिँ अनुसन्धानै गर्न नहुने भन्ने खालको शासन हामीले ल्याउन चाहेको होइन। अब हेर्नुहोस्, त्यो पुडासैनीजीको मृत आत्मामाथिको नाङ्गो नाच अहिले चलिरहेको छ कसैको अन्ध समर्थनमा। त्यो परिवार होइन, मान्छे उहाँमाथि लागेका आरोपहरू छन् नि होइन, त्यत्रो 1-1.5 करोड कतिसम्म त्यो तपाईँको साह्रै धेरै नरमाइलो लाग्छ कि घिन लागेर थुक्नलाई पनि मान्छेले ठाउँ खोज्छ कि होइन, त्यो पनि भेटिँदैन। कस्तो भने 1-1.5 लाख रुपियाँ, सायद यो पनि प्रश्न गर्नुपर्छ होला, 1-1.5 लाख मासिक कमाउने मान्छे त्यो छोडेर 15,000को जागिरमा आउँछ? हेर्नुहोस् है, यसको जवाफ चाहियो भन्ने आइरहेछ कि 15,000को चाहिँ जागिरमा आउँछ। अरे बाबा, 7-8 लाख मासिकको जागिर अमेरिकाबाट छोडेर रबि लामिछाने नेपाल आउनुहुन्छ? खोइ त यहाँ प्रश्न। 12, 15, 20 लाख कतिको जागिर छोडेर रविन्द्र मिश्र नेपाल आउनुहुन्छ? उहाँ चाहिँ 7-8 लाखको जागिर छोडेर नेपाल आउने कुरा पत्याउने यिनीहरू, अनि उहाँले आफैले चाहिँ मेरो यति लोन छ, यस्तो छ अहिले पनि भनेर आफैले बोल्नु भएको छ नि त, त्यो चाहिँ पत्याउने। तर पुडासैनीजीको चाहिँ मासिक 1-1.5 लाख रुपियाँ कमाइ त त्यति बेला थियो जति बेला उहाँको आफ्नै एजेन्सी थियो, आफ्नै कम्पनी थियो, अनि करोडौँ सम्पत्ति भएको भनेर भनेको छ। उहाँ सडकमा जन्मेको मान्छे हो, उहाँको त पैतृक सम्पत्ति छ नि त। अनि पैतृक सम्पत्ति छ भने त्यो पैतृक सम्पत्ति बेचेर लिएर आएर अर्काको रिपोर्टिङ गरिदिन्छ कसैले? उहाँले जे काम गर्नुहुन्छ त्यो कामबाट पो उहाँको लोन तिर्नु पर्यो त, होइन र? विनोद चौधरी संसार नेपालमै सबभन्दा धेरै ऋण भएको मान्छे हो नि त, ऋणी होइन। यो त फेरि धनीहरूलाई ऋण दिने देश हो। तपाईँको किसानको भैँसी भिरबाट लडेर मरेर त्यही दुध बेचेर अनि लोन तिर्छु भैँसी किनेको भनेर भन्नेलाई त्यो भैँसी लडेर मऱ्यो भने त्यो ऋण मिना हुँदैन। तर विनोद चौधरीको ऋण मिना भएको त समाचार थाहा पाउनुभयो होइन। यो त यस्तो समाज हो। त्यही भएको हुनाले यहाँ गरिब चाहिँले भनौँ भने 1-1.5 लाख कमाइ हुन्थ्यो, त्यो छोडेर पत्रकारिता त जुनुन हो नि यार। पत्रकारिताप्रतिको प्रेम होइन, आफ्नो मनको गाइडिङ फ्याक्टर त्यसप्रतिको डिभोसनले मान्छेले भएको पनि छोडिदिन्छ। जसरी रबि लामिछानेज्यूले उता छोडेर यहाँ आउनुभयो र यहाँ लोनमै भए पनि काम गर्नुभयो, उहाँ आफैले भने हो नि, उहाँले भनेको पत्याउने, पुडासैनीले भनेको नपत्याउने नेपाली समाज के हो? किनभने यो गरिब छ, किनभने यो हेर्दा उहाँ जतिको राम्रो छैन, किनभने यसका पछाडि धेरै फ्यान छैनन्, किनभने यो सामन्त होइन, किनभने यसको सम्पत्ति छैन, किनभने यसको पहुँच छैन। जो होचो निमुखो निर्दोष छ नि त्यसले भनेको नपत्याउने, सबै पुगिसरी आएकाहरू प्रभावित गर्न सक्नेले भनेको मात्रै पत्याउने। म चाहिँ निमुखाहरूको आवाज हो है, जहिल्यै पनि। हेर्नुहोस्, निर्धनहरूको म आवाज हो। हेर्नुहोस्, एउटा काम राम्रो गर्यो भनेर सबै राम्रो हुन्छ? यति पनि नेगेटिभ बनेर हेर्न सकिन्छ? त्यही 7-8 लाख उहाँले छोडेको पत्याउने, यसले छोडेको नपत्याउने, रविन्द्र मिश्रजीले छोडेको पत्याउने, यसले छोडेको नपत्याउने, के हो यो? सामन्तवादी सोच होइन? सम्पन्नले गर्यो भने मात्रै पत्याउने। एक एक उहाँहरूले उठाएका सबै प्रश्नहरूको जवाफ मृत्युमा गएको मान्छे, आत्महत्या गरेको मान्छेले बोलेको कुरा असत्य हुँदैन, सम्पूर्ण सत्य हो। पूर्ण रूपेण उहाँलाई बाध्य बनाएर आत्महत्या गर्न लगाइएको हो, आत्महत्या गर्न बाध्य बनाइएको हो। फेरि पनि यसमा एउटै कुरो के भन्छु भने उहाँहरूको टिमले उहाँहरूले गरेका काम कारवाहीहरूका विषयमा धेरै पीडितहरूको उहाँहरूको विरुद्ध चाहिँ यसो गर्नु पर्यो, म जाँदाखेरि विपक्षीसँगै मिलेर यसो यसो गर्नुभयो, मलाई न्याय दिनु पर्यो भनेर हाम्रो लफममा आएका छन् कि। तर मैले क्रस चेक गर्दाखेरि होइन, उहाँहरूसँग कुरा गर्दाखेरि रविजीलाई त थाहै रहेनछ। हेर्नुहोस् है, सत्य बोल्दैछु नि म फेरि, यसो थाहा भएन। उहाँको प्रोडक्सनको टिमसँग पनि कुरा गरेँ नि मैले, एकदम गरेको छु त्यहाँभित्रको होइन। अहिले जे जे welcome advertising के के कुरा आइरहेको छ नि, welcome एडभर्टाइजिङको पनि उहाँले त्यो भिडियोमा भनेको कुरा हो भन्ने मलाई लाग्दैन। रविजीले अरूसँग डाइरेक्ट गरेर पैसा लिनुभयो होला भन्ने मलाई लाग्दैन। यस्तो यस्तो कुरा आयो है होइन, मलाई अहिले बाध्य नबनाउनुहोस् होइन, त्यो उहाँहरूसँग भनेको छु नामै लिएर के यो मान्छेको सवालमा यस्तो यस्तो भयो भन्ने भइसकेपछि थाहै रहेनछ हेर्नु। तर टिमको मान्छेले त्यो च्याटको जुन छ नि, रविजीलाई अहिले पक्राउ गरेर कुनै के गरेर मुख्य यो च्याटलाई बार्गेनिङ गरेर उहाँलाई चाहिँ ब्ल्याकमेल गर्ने टिम त अहिले पुरै आएकै छैन। हेर्नुहोस्, उहाँको विरुद्धको यो मुद्दा भन्दा पनि यो च्याटलाई प्रयोग गरेर उहाँलाई गर्ने, किनकि उहाँले भन्नुभएको छ कि त्यो केटीसँग मेरो चिनजान छैन, म चिन्दिनँ भनेको छ कि होइन, उहाँले पनि भेटाइदिएको अर्कोले भनेको छ। हेर्नुहोस्, उहाँको आत्महत्याको कारण पनि रविजीले अरूसँग पैसा लिएको के गरेको भन्ने कारण होइन नि, त्यो बोल्दै जाँदा त्यो आएको कुरा हो। हेर्नुहोस्, तर मैले पनि हेर्दाखेरि के भने उहाँका विरुद्ध आएका विषयहरूमा रविजीलाई थाहा छैन, तर टिमका मान्छेहरू जो छन् टिमका मान्छेहरूबाट मात्रै यतिसम्मको कुरा आयो। सकेपछि मलाई त यो इस्यु त थाहै छैन भनेपछि जस्तो यो केटीको बारेमा पनि थाहा छैन, यो हुनसक्छ फेरि होइन, उहाँ निर्दोष हुन सक्नुहुन्छ। हेर्नुहोस्, अहिलेसम्म मैले हेर्दा पनि स्वयं उहाँकै कारणले होइन कि यो च्याटको विषय चाहिँ मलाई लाग्दैन कि उहाँले त्यो च्याट लिने कुनै के के गर्ने गरिरहने यसमा उहाँलाई समय थियो, मलाई यस्तो पनि लाग्दैन। हेर्नुहोस् है, तर च्याटकै कारणले र त्यो च्याटलाई ब्ल्याकमेलको रूपमा प्रयोग गरेर अहिलेसम्म सङ्ग्रह गरेको रहेछ भन्ने त आफै सङ्ग्रहितलाई उहाँले सार्वजनिक गरेपछि थाहा भयो। म चाहिँ यो विषयमा यहाँनिर मात्रै छु है। हेर्नुहोस् है, यो रविजीप्रतिको यो इत्यादि केही पनि होइन, रविजीको सबै राम्रो कुराहरूलाई देखाएर सही अपराध र सही अपराध कर्म जे हो नि त्यो चाहिँ छायामा पर्दैछ। मुख्य कुरा त्यो हो होइन, रविजीले क्लिन चिट पाउनुहोस्, मुख्य अपराध यो हो। हेर्नुहोस्, यो मृत आत्माको शान्तिको लागि पनि अनुसन्धान हुनैपर्छ। अनुसन्धान एउटा पाटोमा जानुपर्ने, अर्को पाटोमा जान सक्छ।
जस्तो यो भिडियो सार्वजनिक भयो होइन, यो भिडियोमा चाहिँ जसको नाम लिएको छ त्यो चाहिँ कानुनी आधारमा त्यो यथेष्ट प्रमाणै हो? उहाँहरूलाई के हुन्छ, यो भिडियो यथेष्ट प्रमाण मान्न सकिन्छ कि सकिँदैन?
होइन, सुन्नु न, संसारभरिका सबै देशले the dying declaration is an invaluable evidence for the investigation of any suicide होइन।
हजुर।
यो भएको हुनाले सरकारले त पहिलो प्रमाणको रूपमा लिइसक्यो र पक्राउ गर्यो। संसारभरि हुने नै यही हो, जहाँ तपाईँको यो आत्महत्यालाई कम्पेल्ड गराउने मान्छेहरूका विरुद्ध मुद्दा लाग्ने देश छ, पहिलो प्रमाण मानिसक्यो कि त्यसको आधारमा गर्यो। हेर्नुहोस् है, अब अरू अनुसन्धान हुँदै जाँदाखेरि मुख्य कुरा के हो, यसको सत्यता के हो, ल त्यो मान्छेले बोलेकै होइन रहेछ भने, त्यो अडियो नै उहाँको होइन रहेछ भने त्यसपछि अनुसन्धान हुन्छ र क्लिन चिट पाउनुहुन्छ।
अब हो भन्ने कुरा नै स्थापित भइसक्यो भने त्यसपछि कसको दोष भागिता कति भन्ने कुराहरू आउन सक्छ। यो सँगसँगै अरू धेरै खेलहरू हुन सक्छ यहाँ। हेर्नुहोस्,
जस्तो कि सर मैले अलिकति घटनातर्फ नै जोड्न चाहेँ। शालिकरामजी कुनै एउटा भनौँ न आफ्नै एउटा उहाँले भन्नुभएको छ 1-1.5 लाखको एउटा कुनै संस्था थियो, त्यस मार्फत काम गरिरहनु भएको थियो। अनि त्यस पछाडि रविजीको टिममा जानुभयो। सुरुमा उहाँले अलि थोरै तलब पाउनु भएको थियो, पछि बढेर 18,000 पाइयो। अनि त्यस पछाडि एउटा उहाँलाई त्यहाँ काम गर्न एकदमै गाह्रो भएको अवस्था, गाह्रो भइसके पछाडि उहाँले त्यो टिम छाड्न सक्नु भएन रविजीहरूकै कारणले गर्दाखेरि। अनि त्यस पछाडि उहाँलाई जुन अस्मिता कार्कीसँग भेटाएर उहाँले भिडियोमा जुन भन्नुभएको छ प्रष्ट रूपमै, त्यसरी सम्पर्क गराइसके पछाडि उहाँले अस्ट्रेलिया जानको लागि त्यो केटीसँग उहाँको सबै थोक भयो। अनि त्यस पछाडि पछि पनि त्यो केटीले आफूलाई घृणा गर्न थालेपछि, घृणाको नजरले हेर्न थालिसके पछाडि आफू टेलिभिजन छोड्न बाध्य भएँ भनेर भन्नुभएको छ। तर यी सब कुराहरू हेर्दाखेरि एकजना व्यक्तिलाई, एउटा रिपोर्टरलाई रविजीहरूको टिमले यो सब गर्न आवश्यक थियो कि थिएन? यो चाहिँ खास के हो?
अब हेर्नुहोस् है त, अहिले यहाँले भन्नुभएको त्यो श्रृङ्खलाबद्ध रूपमा हेर्दाखेरि उहाँले त्यहाँभित्र भएका गलत क्रियाकलापहरू छोडिसकेपछि सार्वजनिक गर्न सक्नुहुन्थ्यो होला भन्ने लागेको कारणले तिमीलाई यो यो कुरा गरिदिन्छौँ, तिमी यो टिम नछोड भनेर उहाँलाई त्यही कन्भर्सेसनहरूको कारणले टिम छोड्यो भने चाहिँ हामी जेसुकै रेपको केस लगाउने, अर्को के गर्ने, उसँग चाहिँ अफेयर भएको कुरा सार्वजनिक गरिदिने, किनकि त्यो केटी त मिलेको रहेछ नि त यो टिमसँग, त्यही केटीले उपलब्ध गराएको न हो यो च्याटहरू त, यो त पुडासैनीजीले उपलब्ध गराएको त होइन, होइन? उहाँहरूको यो त प्रष्टै प्रमाणितै भयो। अब उहाँले हो यहाँबाट बाहिर जाँदाखेरि यो सबै टिम मिलेर उहाँलाई त्यसो गर्न जरुरी थियो र भन्ने प्रश्नको जवाब चाहिँ उहाँ बाहिर जाँदाखेरि उहाँहरूले गरेका गलत क्रियाकलापहरूको उहाँले सार्वजनिक गर्नु हुनसक्छ, त्यसकारण उहाँलाई चाहिँ त्यो नगरोस् भन्नका लागि यो प्रेसराइज गर्न थाल्यो। यो आफैले भन्नुभएको छ भिडियोमा, हेर्नुहोस्, उहाँ भिडियोमा आफै भन्नुभएको छ, त्यही प्रमाणित छ, हाम्रो विश्लेषणै जरुरी छैन कि। अब यति भइसकेपछि त्यो सबै टिम लागेर उहाँलाई गर्नुपर्नेको कारण चाहिँ उहाँभित्रका गलत कर्तुतहरूलाई उहाँले सार्वजनिक गर्न सक्ने सम्भावना भएकोले अनि मलाई ब्ल्याकमेल गरेको भनेर भनियो। ब्ल्याकमेल गरेको पनि प्रमाणित भयो कि उहाँहरूले यो कन्भर्सेसन सुरक्षित राख्नु भएको छ, त्यो केटीले उता पठाएको छ, उहाँहरूको मोबाइलमा कसरी पुग्यो, कसरी उहाँहरूको फेसबुकबाट चाहिँ अपलोड भयो, त्यस कारण यो त प्रमाणितै छ नि, होइन?
जस्तो कानुनी आधारहरू के छन् अब यस्तो केसमा चाहिँ? अब जसरी उहाँको नाम लिइसकियो, अब कानुनी प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ, के छ?
होइन, कानुन त अब अहिले बढिरहेको छ, तपाईँको म्याद थपियो भन्ने आएको छ, होइन?
हजुर
यसपछि फेरि अब अरू सामान्यतया यस्ता मुद्दाहरूमा 24 दिन जतिसम्म प्रहरीले लगाउँछ, 24 दिन लगाउनु पर्ने होइन, होइन?
हजुर हजुर
अनुसन्धान सकिने बित्तिकै तपाईँको थुन्सेको चाहिँ बहस गराएर छोडिहाल्न मिल्ने केसमा पनि 24 दिनसम्म पुर्याउने, अझ शनिबार शुक्रबारको दिन पक्राउ गरेर चाहिँ अनि अरू 2-4 दिन थपिदिने यो खालका पनि छन्।
हजुर
यो आफैमा भ्रष्टाचार हो। अघि उहाँले भनिरहनु भएको थियो 18,000को तलब इत्यादि कुनै के के भनेर, होइन? 15बाट बढाएर 18, के एउटा पत्रकारलाई नेपाल सरकारले दिनुपर्छ भनेको तलब 18,000 हो? त्यो कानुनको बर्खिलाप थिएन? रगत पसिना आँसु सम्पूर्ण शौर्य वीर्य खाइदिने अर्काको, यति नै हो दिनुपर्ने तलब? त्यो अन्याय र कानुन विपरीतको काम थियो कि थिएन? अनि भिडियोमा भनेको सही हो कि होइन? अनि 1.5 लाखको छोडेर किन आएको भनेर भन्ने, यस्तो तर्क गर्ने? अब हेर्नुहोस्, जिल्ला जिल्लाका पत्रकारहरू, रिपोर्टरहरूले आफ्नो शरीरलाई इट्टा इट्टा बनाएर यी मिडिया मालिकहरूका घर ठडिएका छन्। 15,000 18,000मा काम गरिरहेको छ, अझ कति त्यो पनि छैन। अनि यी मिडिया मालिकहरूका चाहिँ नयाँ नयाँ अर्बौँमा अंशबन्डा गरेर नयाँ पत्रिका खुल्छ फुटेर, अर्बौँको अंशबन्डा गरेर तपाईँको नयाँ टेलिभिजन आउँछ, संस्करण प्रदेश प्रदेशका आउँछन्, विदेशबाट छापिन्छन्। अनि त्यहीँनेरि काम गर्ने, जिल्लामा काम गरिरहने एउटा श्रमजीवी पत्रकारको छोराछोरीको अवस्था के छ? उसले कस्तो खाइरहेको छ, कसरी हिँडिरहेको छ? बिहानदेखि बेलुकासम्म काम लगाउने, म आफैले गरेको कुरा भनिरहेको छु है। हेर्नुहोस्, तपाईँको ह्युमन राइट म्याग्नामिटमा संयुक्त राष्ट्र हाम्रो चाहिँ मानवाधिकार महाभेलामा बोलेको छु मिडियाका मालिकहरू भएको कार्यक्रममा। अनि आफू चाहिँ विदेशीबाट सञ्चालित भएर विदेशीका स्वतन्त्रता दिवसका दिन, स्वाधीनता दिवसका दिन यत्रो यत्रो विज्ञापन छापेर, संसारको कुनै देश छैन यस्तो जसले अर्को देशको स्वाधीनता दिवसको खुसी मनाउँछ आफ्नो देशको पत्रिकामा छापेर। सोझो सोझो विदेशीबाट सञ्चालित संसारको कुनै देश यस्तो छैन जुन देशमा चाहिँ त्यहाँ आएको राजदूतले त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति नलिकन मुस्ताङमा पुगेर विद्यालय उद्घाटन गर्छ, झापामा सप्तरीमा पुगेर चाहिँ एम्बुलेन्स बाँड्छ, अनि हामी पत्रकार त्यही समाचार छाप्दै हिँड्छौँ, अनुमति लिएर आयो भनेर सोध्दैनौँ। हाम्रो राजदूत अर्को देशमा जाँदा त्यहाँको चौकिल्ला बाहिर जाँदाखेरि अनुमति लिएर मात्रै जानुपर्छ। हेर्नुहोस्, विदेशीबाट सञ्चालित भएर यत्रो रकम लिएर चाहिँ गर्ने, अनि रिपोर्टरलाई मारेको मारे तिनको खुन पसिना आँसु खाने, अनि छैन केही भनेर भनिरहने सधैँ। यो चाहिँ मैले मूल रूपमा नेपाली पत्रकारहरूको स्थिति के छ भनेर बताएको। यो आत्महत्याको विषय आउने बित्तिकै पहिलोचोटि मैले यो कुरा नै लेखेको छु, यसको यो अवस्थाको चित्रण हो भनेर भनेको छु। र यो चाहिँ अहिले जसले समर्थन गरिरहनु भएको छ यो विषयमा तपाईँको छानबिन हुनुहुन्न भनेर भन्नेहरू उहाँहरूले नै सेयर गर्नुभएको छ, एकचोटि रिकल गरिदिनु होला होइन। अनि त्यही विषय कहिले राम्रो, त्यही विषय नराम्रो, त्यो व्यक्ति कहिले राम्रो कहिले नराम्रो हुनसक्छ। हाम्रो घरमा पूजा कोठा पनि छ, हाम्रो घरमा टोयलेट पनि छ, हाम्रो घरमा बाथरुम पनि छ, हाम्रो घरमा किचन डाइनिङ पनि छ। हेर्नुहोस्, एउटै व्यक्तिभित्र खराबी र असल पक्ष पनि हुन्छ। कहिले आउँछ? जसले आत्महत्या गर्छ त्यो आत्महत्या गर्ने मान्छेले मेरो मृत्यु आत्महत्याको कारणले हुनेछ भन्ने कुरो उसलाई थाहा हुँदैन। मृत्यु आफ्नो मृत्युको कारण के हुन्छ भन्ने कसैलाई थाहा हुँदैन। उहाँलाई पनि म आत्महत्या गरेर मर्छु भन्ने जतिले संसारमा गरे अघि भनेका राष्ट्रपतिहरूदेखि लिएर साहित्यकारसम्म यिनलाई थाहा थिएन। त्यो भएको हुनाले हामीले अलिकति खुला हिसाबले होइन, आफूभित्र द्वन्द्व हुन्छ नि होइन, त्यो द्वन्द्वमा नराम्रो पनि मभित्र छ है, राम्रो पनि मभित्र छ है, त्यस्तो अरूमा पनि हुन्छ है भन्ने चाहिँ सोचिदिनुपर्छ।
सर, हामी लगभग प्रश्नको अन्त्यतर्फ नै आइसकेका छौँ। अब यसरी भिडियो पनि क्लियर भइसकेको छ, प्रहरीले एक किसिमको आफ्नो तर्फबाट अनुसन्धान थालिसकेको अवस्था छ। अब भनौँ न, पछिल्लो समय अनि पहिलेदेखिबाट नेपालमा जुन किसिमको एउटा परिपाटी छ, जब जब भ्रष्टाचार हत्याकाण्डमा ठुला ठुला व्यक्तिहरू पर्छन्, जसको पावर छ, पहुँच छ, तिनीहरू क्लिन चिटमै छुट्ने अथवा तिनीहरूले अपराध नगरे पनि कानुनको नौसिङ भने जस्तो बङ्गाई यताउता लगेर उनीहरू उन्मुक्ति पाउने जुन किसिमको एउटा परिपाटी छ। अब यो शालिग्रामजीको आत्महत्या भइसके पछाडि उहाँले छोडेको प्रमाणको आधारमा जुन टिभी एङ्कर रवि लामिछानेज्यू, शालिग्राम कँडेल, अस्मिता कार्की नै हो उहाँको दोषी भनेर उहाँले भनिसक्नु भइसके पछाडि अब कारबाहीको प्रोसेस चाहिँ के होला कि पक्कै पनि शालिग्रामजीको आत्माले न्याय पाउला कि नपाउला?
के छ भने अहिले रवि लामिछानेजीलाई तपाईँ अलिकति यो सत्ताप्रति, शासकप्रति, यो सरकारमा भएका दलहरूप्रति अलि माइल्ड बनिदिनुहोस्, धेरै नै विरोध गर्नुभयो, अलि शान्त भइदिनुहोस्, भर्सक हामीलाई समर्थन गरिदिनुहोस् भन्ने, उहाँलाई माइल्ड गराउने र त्यसको शर्त चाहिँ उहाँलाई यो मुद्दाबाट चाहिँ म त उहाँ भनिरहेको छैन, उहाँको यो कन्भर्सेसन सङ्ग्रह गर्ने र यो कन्भर्सेसनलाई सार्वजनिक गर्ने चाहिँ मुख्य अपराधी हो, मेरो चाहिँ बुझाइ त्यो छ। हेर्नु, मेरो बुझाइ त्यो छ। अहिले पनि फेरि यो एकदम अर्को अर्को ढङ्गले आइरहेछ कि मिडियाहरूमा नि, ए 5 वर्ष रविलाई जेल हुनुपर्छ भनेर स्वागत नेपालले भन्यो भने त्यो भनेकै होइन कि, भनेको के हो भने मैले देखेको यसमा अपराध कर्म र उहाँको आत्महत्याको कारण भनेको रविजीले कहाँ कहाँ को कोसँग पैसा उठाएर खाएर उहाँलाई दिनु भएन भनेर भनेको होइन कि। ल हो नै रहेछ भने पनि उहाँले पैसा उठाएर अर्को कोही मान्छे धनी भएको आफू गरिब हुनु परेको कारणले आत्महत्या गर्छ भने गरिरहोस् न, यो अपराध हुँदैन। मुख्य कुरा उहाँलाई पीडा पुर्याउने त्यो जुन होइन कन्भर्सेसनको कुरा छ त्यो चाहिँ सवालमा भनिरहेको छु मैले। यसमा तपाईँ अलिकति माइल्ड भइदिनुहोस् भन्ने मुद्दा पनि माइल्ड गर्ने चाँडै नै होइन, उहाँलाई धेरै भित्र हाल्नुपर्छ भनेको पनि होइन, तर अहिलेसम्म चाहिँ 24 दिन जतिसम्म चाहिँ पुर्याउँछन्, त्यो पुर्याउनु नै गलत थियो। तर यो केसमा चाहिँ किनभने 24 दिनै लाग्दैन कि प्रहरीले सबै गरिसकेर होइन भइसकेपछि पक्राउ पुर्जी लिएर अनि पक्राउ गर्छ, त्यो त 5 दिनमा सकिन्छ नि। नेपाल प्रहरी त क्यापेबल छ नि, क्यापेबल छ भनौँ भन्दाखेरि यी तपाईँको पक्राउ पुर्जी जारी भएका मान्छे खुलेआम हिँडिरहेछन्, पक्रिँदैन होइन। अब यो अवस्था छ, त्यो भएको हुनाले उहाँलाई अलिकति माइल्ड गराउने, मुद्दा पनि माइल्ड गराउने एउटा बाटो त्यो अब हुनसक्छ, बढी सम्भावना यो छ।
यो बाहिर जानकारी हुँदैन। हेर्नुहोस् है, एउटा। दोस्रो, स्वाभाविक हिसाबले मुद्दा अगाडि बढ्दाखेरि त्यो त्यत्रो 24 दिन राख्नुपर्ने होइन, चाँडो सकेसम्म चाँडो उहाँले कार्यक्रम फेरि चलाउन सक्ने वातावरण बन्ने गरिकन होइन, अनुसन्धान गर्दा मुद्दा चलाउनु पर्ने स्थिति भएन भने त्यो त गर्नु पर्ने के छ, भित्र राखेर अनि उनीहरू चाहिँ च्याखेर बस्ने प्रहरी होइन, अनुसन्धान हुन्छ त्यस्तो फ्याट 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 गर्नु पऱ्यो नि त, अनुसन्धान एकदम फास्ट हुनसक्छ कि। त्यसकारण सकेसम्म चाँडो चाहिँ यसलाई एउटा टुङ्गोमा पुर्याउनु जरुरी छ, गलत खालको चाहिँ अभ्यास नहोस्। अहिलेसम्म यहाँले सङ्केत गर्नुभएको मुद्दाहरू चल्ने भइसकेपछि यस्ता पात्रहरूका सवालमा अघि तपाईँले भने जस्तो खालको परिणाम चाहिँ आउने गरिरहेको छ, त्यो गलत हो।
जस्तो अब रबि लामिछानेलाई नै होइन पक्राउ गर्ने जुन सिस्टम छ, जो अन्तर्राष्ट्रिय मान्यता मापदण्ड विपरीत भयो भनेर चाहिँ केही सङ्घ संस्थाले विज्ञप्ति नै निकाले, यो चाहिँ यसको विषयमा चाहिँ भनिदिनु के हो? यो प्रहरीले चाहिँ क्षेत्राधिकार मिचेरै गएको हो त?
त्यो के चाहिँ अरे त्यस्तो भन्नु त?
जस्तो चाहिँ कार्यक्रम सुरु हुनुभन्दा एक घन्टा अगाडि पक्राउ गर्न नमिल्ने, अनि चाहिँ त्यो सञ्चार माध्यमको चाहिँ सञ्चारको चाहिँ भित्रै गएर चाहिँ त्यसरी पक्राउ गर्न नहुने भन्ने छ, त्यो चाहिँ भयो भनेर चाहिँ केही विज्ञप्तिहरू हिजो सामाजिक सञ्जालमा छ्याप छ्याप चाहिँ देखियो कि यो हजुर
होइन, यस्तो हुन्छ, तपाईँको अभियोग लागेको अपराधको प्रकृति अनुसार हुन्छ कि सञ्चार माध्यमलाई पनि तपाईँको कतिसम्म नियमन गर्ने होइन, सञ्चार माध्यमलाई नै प्रयोग गरेर प्रमाण नष्ट गर्ने काम भइरहेछ भने रोक्न सक्छ।
हजुर हजुर।
हेर्नुहोस्, सञ्चार माध्यमलाई नै प्रयोग गरेर स्थितिलाई तपाईँको फरक ढङ्गले चाहिँ म्यानिपुलेट गर्न खोजिरहेछ भने त्यो फरक हुनसक्छ। म त जहिले पनि प्रेस स्वतन्त्रताको पक्षमा पत्रकारहरूलाई लागेका मुद्दाहरूको निःशुल्क मुद्दा लड्ने मान्छे हो नि, र म मिडिया कानुनको मान्छे हो। मिडिया कानुनमै मैले अहिले होइन, मेरो शोधको विषय पनि त्यही हो होइन। यो पिएचडी सिएचडीको कुरा गर्ने म इनरोलमै छु होइन, तर संसारको सबभन्दा पहिलोचोटि पिएचडी पास गर्ने, पिएचडी सक्ने मान्छेको गाइड को थियो? पिएचडी नगरेको थियो। संसारको सबभन्दा पहिलोचोटि एक कक्षा पास गर्ने मान्छेको कपी कति पढेकोले चेक गर्यो? एक पनि नपढेकोले गर्यो। त्योभन्दा पहिला छँदै थिएन होइन, मान्छेले एसएलसी नै पास गरेको थिएन। अहिले पनि मास कम्युनिकेसनमा तपाईँको डिपार्टमेन्टमा चाहिँ पिएचडी गराउने मान्छे चाहिँ पी खरेल आफै नन पिएचडी हो। त्यस कारण विश्वविद्यालय पढेर मात्रै बुद्धि आउँदैन रहेछ कि। अमेरिकी प्रख्यात ओराटर होइन, उहाँ पत्रकार पनि हुनुहुन्थ्यो, रबर्ट ग्रेन्ज, उहाँले के भन्नुहुन्छ भने common sense is better than education. If you don't have common sense होइन, it's meaningless to be educated. मान्छे चाहिँ त्यसो भएको हुनाले common sense without education is better than education without common sense. यो उहाँको सेन्टेन्स मलाई साह्रै मनपर्छ। सेन्स भएन भने होइन, विश्वविद्यालय मात्रै पढ्यो भने नपढेका मान्छेहरूलाई चाहिँ प्रमाणपत्र हातमा नभएका मान्छेले केही जान्दैनन् भन्ने ठान्यो भने होइन, निर्धन मान्छेहरूसँग चाहिँ ज्ञान छैन भन्ने मान्यो भने यस्तो तर्कहरू आउँछ कि। त्यसकारण संसारमा कानुनले गबन गर्न नसक्ने कुरा यो ग्लोबमै छैन, न यो धरतीभन्दा माथि छ न धरतीभन्दा मुनि छ। कुनै कुरो रहेछ भने तत्काल कानुनले त्यसलाई फेरि गबन गर्छ। त्यसकारण यो चाहिँ परिस्थिति होइन, त्यसमा कुन प्रकृतिको अभियोग, अभियोगसँग जोडिएको विषय सञ्चारकर्म भन्दा भन्दै त्यसलाई चाहिँ बढी तपाईँको अझ प्रमोट गर्ने खालको छ कि यो हेरेर गर्ने हो कि, यो कारण हुन्छ।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।